तपाई हेर्दै हुनुहुन्छ देउराली मिडिया।
खोज्नु त्यो जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ कि आफूलाई जन्म दिने आमा र जन्मभूमि चाहिँ प्राणभन्दा पनि प्यारो हुन्छ। सबैभन्दा ठुलो कुरा जनमत हो र जनमत भन्दा पनि ठुलो कुरा चाहिँ जनता हो के। 94% भन्दा धेरै ओमकार परिवार छौँ के हामी। त्यो ओमकार परिवार र प्रकृति पूजकहरू, त्यसै गरी किराँत धर्मावलम्बीहरू, यो सबै गर्दाखेरि अन्य धर्मावलम्बीहरू कति हुनुहुन्छ र? हाम्रा चाहिँ विभिन्न उच्चतम धार्मिक ग्रन्थहरू, वेद, हाम्रो संसारको सबभन्दा मनुष्य जातिको चाहिँ उच्चतम ग्रन्थ भनेको वेद हो। विश्व हिन्दू महासङ्घको गतिविधिहरू अगाडि बढिराखेको छ, त्यसमै व्यस्त भइरहेको छु।
विश्व हिन्दू महासङ्घको गतिविधि भन्नाले कस्तो कस्तो गतिविधि भइरहेछ अहिले?
अब हाम्रो चाहिँ के भन्दाखेरि यही हो, अब सङ्गठन गर्ने, साथीभाइहरूसँग जाने, अब देश विदेशमा भएका हाम्रा हिन्दूवादी सङ्घ संस्थाहरू यहीँ पनि भएकाहरूसँग मेलमिलाप गर्ने, कुरा गर्ने, उहाँहरूसँग चाहिँ अब सङ्गठन गर्ने, यस्तै कामहरू।
यो धर्ममा सबभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म। यही हिन्दू धर्मले चाहिँ अहिले आफैले चाहिँ आफ्नो रक्षाको लागि, सुरक्षाको लागि चाहिँ सङ्घर्ष गरिराख्नु परेको छ, किनभने धर्मनिरपेक्ष देश भनेर घोषणा गरिएको अवस्था छ, होइन? अब के भन्नुहुन्छ त यसको बारेमा चाहिँ?
अब एकदमै यो वास्तवमा बडो संवेदनशील कुरा। नेपाल चाहिँ संसारको एउटै मात्रै हिन्दू देशको पहिचान बोकेको मुलुक है र संसारको चाहिँ पूर्वीय दर्शन, पूर्वीय सभ्यताको कुरा गर्दाखेरि चाहिँ हाम्रो हिन्दू धर्म, हाम्रो हिन्दू संस्कृति, हाम्रो हिन्दू सभ्यता चाहिँ एउटा चाहिँ उच्चतम सबैभन्दा पुरानो सभ्यता। र अब वास्तवमा यहाँले भने जस्तै अहिले चाहिँ हाम्रो देश धर्म मात्र होइन, हाम्रो राष्ट्रियता, हाम्रो देश र हाम्रो एउटा चाहिँ जुन एउटा सम्पूर्ण कुरा भनौँ न, अब देश नै यस्तो किसिमको अप्ठ्यारोमा परिसकेपछि अरू कुराहरू भनेका त सँगै आउने कुराहरू हुन्। त्यसले गर्दाखेरि जब यो देश चाहिँ धर्मनिरपेक्ष भयो र यहाँ चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता कुराहरू जब आए र यसले चाहिँ वास्तवमा हाम्रो देशको राष्ट्रियतामाथि धेरै ठुलो प्रश्न चिन्ह खडा गरेको छ। र अहिले चाहिँ हिन्दू धर्म, संस्कृति, हाम्रो सभ्यता, हाम्रो पहिचान चाहिँ सबैभन्दा उत्कृष्ट हो। यो नै हाम्रो हिन्दू धर्मको चाहिँ रक्षक हो, हाम्रो चाहिँ मुलुकको चाहिँ एकताको चाहिँ एउटा महत्त्वपूर्ण जग हो भनेर भनिरहनु पर्ने परिस्थिति भएको छ कि
होइन, र पनि यो धर्म निरपेक्षता र सापेक्षताको विषयमा धेरै कुराहरू उठेको छ र कतिपय त्यतिखेर निरपेक्षलाई प्रोत्साहन गर्ने नेताहरूले धर्मको नाममा चाहिँ हामीले धार्मिक स्वतन्त्रताको शब्द चाहिँ उच्चारण गरेको हो, निरपेक्ष होइन भन्नुहुन्छ।
होइन। त्यो भने पनि अब कस्तो छ भनेदेखि अहिले जुन संविधान बनाएको छ त्यो संविधानमा चाहिँ धर्मनिरपेक्षता चाहिँ भनेको सनातनदेखि आएको चलि आएको धर्मको रक्षा गर्ने भन्ने यस्तो खालको सेन्टेन्स पनि अहिले छ। तर त्यो भनिरहँदाखेरि पनि के छ भन्दाखेरि हाम्रो राज्यले अहिले हाम्रो जुन यो दुई तिहाईको सरकार छ, यो सरकारले चाहिँ के गर्यो भन्दाखेरि हाम्रो हिन्दू धर्म, हाम्रो संस्कृति, हाम्रो ओमकार परिवार, ओमकार परिवार भनेपछि वैदिक, सिख, जैन, बुद्धिस्ट, हामी जति छौँ प्रकृति पूजक, किराँत धर्मावलम्बीहरूको आस्थालाई चाहिँ चोट पुग्ने, उहाँहरूको चाहिँ मनोबल चाहिँ गिर्ने र क्रिस्चियनहरूको चाहिँ मनोबल वृद्धि हुने, जसले गर्दाखेरि हाम्रो देशमा बसोबास गर्ने मुसलमान दाजुभाइ दिदीबहिनीहरू पनि यो कुराबाट चाहिँ त्रसित हुनुहुन्छ। त्यस्तो परिस्थिति चाहिँ अहिलेको यो राज्य सञ्चालकहरूले गरिराखेका छन् र उहाँहरूले अब एक दुईजना नेताहरूले के भन्नुभयो भन्ने कुराले खासै अर्थ पनि राख्दैन, उहाँहरूले के गर्नुभयो भन्ने कुराले चाहिँ अर्थ राख्छ कि। त्यस कारणले हिजो हामी चाहिँ संसारभरि एउटै मात्रै हिन्दू देशको पहिचान बोकेका हामी चाहिँ एउटा चाहिँ नेपालीहरू, हाम्रो संसारका हिन्दूहरूको एउटा आस्थाको देश नेपाल, जहाँ भगवान पशुपतिनाथको मन्दिर छ, माता जानकीको मन्दिर छ, भगवान गौतम बुद्धको जन्मस्थल छ, यस्तो एउटा चाहिँ महिमा भएको देशलाई धर्मनिरपेक्ष गर्ने बेलामा चाहिँ कहीँ पनि कसैसँग कुरै नगरिकन तिन चारजना नेताहरूले आफ्नो खुसीका लागि, विदेशीलाई खुसी पार्नका निम्ति निश्चित आर्थिक प्रलोभनमा परेर जुन किसिमले धर्मनिरपेक्ष गरे र त्यसको त्यो चारजना नेताले गरेको निर्णयलाई चाहिँ सम्पूर्ण नेपाली जनताले अथवा संसारभरिका ओमकार परिवारले मानिदिनु पर्ने त्यस्तो किसिमको जुन परिस्थिति सिर्जना गरे त्यो एकदमै निन्दनीय कुरा हो के। त्यो त्यसको जतिसुकै भर्सना गरे पनि, जतिसुकै आलोचना गरे पनि, जतिसुकै विरोध गरे पनि त्यो कमै हुन्छ।
र हिन्दू राज्य र हिन्दू धर्मको लागि कस्तो खालको छ त? हिन्दू अवलम्बीहरू हिन्दुत्व बचाउनको लागि कस्तो खालको आन्दोलन गरिरहेको छ कि छैन कि के छ?
होइन, यो त आन्दोलन भन्दा पनि के छ भने हाम्रो देशमा बसोबास गर्ने, अघि नै पनि मैले यहाँलाई भनिसकेँ, 94% भन्दा धेरै ओमकार परिवार छौँ के हामी। त्यो ओमकार परिवार र प्रकृति पूजकहरू, त्यसै गरी किराँत धर्मावलम्बीहरू, यो सबै गर्दाखेरि अन्य धर्मावलम्बीहरू कति हुनुहुन्छ र? त्यो ओमकार परिवार कसैलाई पनि यो धर्मनिरपेक्ष गरेको चित्त बुझेको छैन। त्यो आफैमा एउटा आन्दोलन हो। आज कतिपय यहाँ चाहिँ के छ भने राजनीतिक दलले जातको नाममा, समावेशीको नाममा, पछाडि परेको जातिको नाममा, पछाडि परेको वर्गको नाममा र धर्मको नाममा जुन किसिमले यो हाम्रो हिन्दू धर्म भनेको चाहिँ यो पुरातनवादी धर्म, यो पश्चगामी धर्म, यो सामन्ती धर्म, यो बाहुनहरूको धर्म, यो निश्चित वर्गको धर्म भनेर जसरी प्रचार गरेको छ, केही समयसम्म हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यो कुराको भ्रममा पर्नुभयो। तर अब त्यो भ्रमबाट उहाँहरू मुक्त भइसक्नु भएको छ र अहिले विभिन्न सङ्घ संस्थाहरू चाहिँ सबै एकजुट भएर हिन्दू अधिराज्य स्थापनाका निम्ति लागिरहनु भएको छ। जस्तो अब अहिले भर्खरै हाम्रो यो राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले एउटा ठुलो कार्यक्रम भर्खरै राजधानीमा सम्पन्न गर्यो। त्यसै गरी चाहिँ अहिले नेपालका लागि नेपाली भन्ने एउटा चाहिँ अभियान चलिरहेको छ, त्यो भनेको राष्ट्रिय स्वाधीनताको अभियान हो। त्यसै गरी चाहिँ अब अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हस्ताक्षर सङ्कलन अभिनय के अरे यो गरिरहेछ, अभियान गरिरहेछ भनेर त्यो पनि सुनिएको छ। त्यसै गरी हरेक नेपालीहरूको मन मस्तिष्कमा आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्पराप्रतिको प्रेम छ, सद्भाव छ र त्यो चिज चाहिरहेको छ। त्यो किन चाहेको त भन्दाखेरि त्यो नेपालमा बस्ने नेपालीका लागि मात्र होइन, यो संसारभरि छरिएर रहेका जसले हिन्दू धर्म संस्कृतिलाई प्रेम गर्छन् ओमकार परिवारहरूका सदस्यहरू, उहाँहरूका निम्ति पनि यो मुलुक चाहिँ एउटा चाहिँ आस्थाको मुलुक र उहाँहरू यहाँ दर्शन गर्न आउने त्यस्तो किसिमको एउटा चाहिँ भएको हुनाले गर्दाखेरि पनि यो देशलाई हिन्दू अधिराज्य बनाउनका निम्ति अहिले यो पोलिटिकल पार्टीलाई पनि अब मान्नेवाला छैनन् के जनताले, उनीहरू पनि अब लागिसकेका छन्। त्यसकारणले म त के भन्छु भनेदेखि एकचोटि गल्ती भयो, जुन गल्ती भनेको चाहिँ नेपाली जनतालाई सोध्दै नसोधिकन यत्रो ठुलो ओमकार परिवारको चाहिँ आस्थाको विश्वासको एउटा भावनाको कुरालाई चाहिँ रातारात जसरी हटाइयो, त्यसै गरिकन त्यो गल्तीलाई करेक्सन गरेर यही पार्लियामेन्टमा बस्नेहरूले, त्यहाँ सबै क्रिस्चियन त छैनन् नि, मुसलमानहरूले पनि यो देश हिन्दू राष्ट्र हुनु हुँदैन भनेको छैन। त्यस कारणले उहाँहरूले यसलाई करेक्सन गरेर चाहिँ पुनः हिन्दू अधिराज्य बनाए त भइगयो नि।
र अब कतिको सहज देख्नुहुन्छ त?
सहज छ। किन सहज छ भनेदेखि यहाँ दुई थरी मान्छेहरू छन्। कोही के भन्छन्, मैले अघि नै यहाँलाई भनिसकेँ, एक थरी मान्छेले भन्छन् कि यो देश हिन्दू राष्ट्र हुनुपर्छ भनेर, एक थरी मान्छेहरूले के भन्छन् भने यो हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष हुनुपर्छ भन्ने। धर्मनिरपेक्ष हुनुपर्छ भन्नेहरूले कसरी भने पैसाको लोभमा, पैसाको प्रलोभनमा परेर अनि नजानेर अरूको लहै लहैमा लागेर। तर अहिले तिनले बुझिसके र हिन्दू धर्म भनेको निश्चित जात वर्ग समुदायको धर्म होइन, यो भनेको एउटा उच्चतम दर्शन हो र यो विज्ञानसँग सम्बन्धित धर्म हो। यो चाहिँ हिन्दू पहिचान भनेको, हिन्दू संस्कार भनेको चाहिँ विज्ञानद्वारा निर्देशित हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। त्यस कारणले यो सहज छ।
तपाईँ त्यो भनिरहँदा हाम्रो राज्यको प्रमुखले नै अर्को धर्मबाट सम्मानित हुनुभएको छ र उहाँ नै धर्मनिरपेक्षको पक्षमा पक्षधर हुनुहुन्छ होइन?
एकदमै
अहिलेको अवस्थामा त्यो कसरी सहज होला त?
एकदमै यहाँले चाहिँ एकदमै सही कुरा भन्नुभयो। यस्तो छ, सबैभन्दा ठुलो कुरा जनमत हो र जनमत भन्दा पनि ठुलो कुरा चाहिँ जनता हो के।
हिजो आज जो पार्लियामेन्टमा हुनुहुन्छ, जो राज्य चलाउने ठाउँमा हुनुहुन्छ, जो सरकारमा हुनुहुन्छ, जो राष्ट्र प्रमुख हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ पुर्याएको जनताले होइन, तर उहाँहरूले नै धर्मान्तरणका निम्ति चाहिँ धर्मान्तरण गर्ने कुरालाई प्रश्रय दिने, अघि नै मैले सुरुमै भने, र हाम्रो हिन्दू धर्म संस्कृति, हाम्रो परम्परालाई चाहिँ निरुत्साहित गर्ने यस्तो कार्य गर्दाखेरि उहाँहरू नै अहिले चाहिँ आलोचित भइरहनु भएको छ।
तर फरक त परेको छैन नि त, आलोचित भए पनि फरक त खास परेको छैन
हजुर होइन, फरक पर्छ। एउटा राष्ट्र प्रमुख भनेको राष्ट्रको अभिभावक हो, प्रधानमन्त्री भनेको राष्ट्रको अभिभावक हो। अब प्रधानमन्त्रीले गरेको काम, चाहे उहाँ जुनसुकै पोलिटिकल पार्टीको हुनुहोस्, उहाँले गरेको कामले मुलुकलाई फरक पार्छ। त्यस कारणले अस्ति उहाँले जे गर्नुभयो, तपाईँको प्रश्नलाई तपाईँले जहाँ इङ्गित गर्नुभएको छ, उहाँले जुन युनिफिकेसन चर्चसँग आबद्ध संस्थाले गरेका विवादित कार्यमा नेपाल सरकार लाग्यो र प्रधानमन्त्री पनि त्यसमा चाहिँ गएर प्रधानमन्त्रीले पनि त्यहाँबाट सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो भन्ने तपाईँको प्रश्नमा जहाँसम्म मलाई लाग्छ त्यो उहाँले गर्न नहुने कुरा गर्नुभयो र मलाई लाग्छ अहिले प्रधानमन्त्रीज्यूले आत्मालोचना गर्नुभएको छ होला। र अहिलेको हाम्रो प्रधानमन्त्री उहाँलाई यी सबै कुरा थाहा छ। मैले उहाँका एउटा दुईटा प्रवचनहरू पनि सुनेको छु, हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता सबै उहाँलाई थाहा छ। त्यस कारणले उहाँले करेक्सन हुनपर्छ, धर्मान्तरणलाई बन्द गर्नुपर्छ र एउटा विवादित संस्था कस्तो संस्थाले कार्यक्रम गर्दैछ ती कुरा विचार गर्नुपर्छ र राष्ट्रको प्रमुखले गरेको कुरालाई यो कुराले देशलाई असर पर्छ भन्ने कुरा उहाँहरूले सोच्नुपर्छ। यदि सोच्नुहुन्न भने अर्कोचोटि फेरि जनताहरूले उहाँहरूलाई देखाइदिन्छन्।
होइन। उहाँले त सहज बनाइदिनु, पहिला पहिला धर्म परिवर्तनको नाममा लुकी लुकी घरभित्र आउने होइन, टोलमा आउने हुन्थ्यो, अहिले त सहज बनाइदिनु हो नि त।
होइन, त्यही र त यो सरकारको जति निन्दा गरे पनि, जति आलोचना गरे पनि कम हुन्छ। त्यस कारणले यो नै सम्पूर्ण कुरा होइन। उहाँहरूले जुन गल्ती गर्नुभएको छ, कम्युनिस्टको सरकारले धर्म मान्दैन, कम्युनिस्टले धर्म मान्दैन भनेर भन्ने एकातिर, अनि एकातिर चाहिँ फेरि मन्दिर मन्दिर जाने, पूजा अर्चनामा चाहिँ सहभागी हुने, धर्मनिरपेक्ष देश भन्ने, अनि क्रिस्चियनले गरेको कार्यक्रममा सहभागी हुने भन्दाखेरि उहाँहरूले गरेका क्रियाकलापहरू नै विवादित छन् के, द्वैत चरित्रका छन् के। त्यस कारणले यो कुरा त जनताले बुझिसके र अब जनताले के गर्छन् भन्दाखेरि यो देशलाई हिन्दू अधिराज्य बनाएर छोड्छन्।
त्यो बेला विश्व हिन्दू महासङ्घ, तपाईँ त अन्तर्राष्ट्रियको पनि हुनुहुन्छ, विश्व हिन्दू महासङ्घले के
गर्ने काम गर्यो र त्यसपछि चाहिँ अब त्यही अहिले सरकारमा भइराखेको पार्टीका ठुल्ठुला नेताहरूले पनि विरोध गर्नुभयो कि यो त मुलुकको हितको निम्ति होइन है भनेर। त्यस कारणले म के भन्छु भने कुनै पनि कुरालाई गल्ती भयो भनेदेखि माफी माग्नु पर्यो कि जनतासँग, किनभने एउटा गल्तीलाई ढाकछोप गर्नका निम्ति फेरि कैयौँ गल्तीहरू गर्दै जान मिलेन नि। गल्ती हुन सक्छ, हिजो गल्ती भयो, जस्तो 12 बुँदे समझदारी भयो, त्यो 12 बुँदे समझदारी कहाँ हुनुपर्थ्यो, कसरी हुनुपर्थ्यो, कुन ढङ्गबाट हुनुपर्थ्यो, कुन शक्तिसँग हुनुपर्थ्यो, त्यो त हिजो त यहाँ नेपाल भूमिमा त भएन नि, त्यो त विदेशीको भूमिमा गएर भयो नि। भनेदेखि त्यो गल्तीलाई फेरि उहाँहरूले चाहिँ अर्को गल्ती अर्को गल्ती गर्दै जाने होइन के। अब यस्तो परिस्थिति आइसकेको छ हाम्रो देशमा, भ्रष्टाचार, हत्या, हिंसा, आतङ्क यति बढेको छ कि अयोग्यहरूले अहिले योग्यहरूमाथि शासन गरिराखेका छन्। अहिले पार्लियामेन्टमा बस्नेहरू सबैलाई त म भन्न चाहन्न, तर केही व्यक्तिहरू कति विवादित छवि भएका व्यक्तिहरूलाई पार्लियामेन्टमा लगिएको छ। कस्ता मान्छेलाई चाहिँ यहाँ चाहिँ सिके राउत जस्तो देश टुक्राउँछु भन्ने मान्छेलाई यहाँ उहाँले चाहिँ पुरै एकदमै दिग्विजय गरेर चाहिँ पुरा एकदम देशको भूभागै अर्को देशबाट जितेर ल्याए झैँ गरेर उहाँलाई चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, नेपाल सरकार लागेर उहाँलाई भित्र्यायो होइन। त्यसै गरिकन यहाँ धेरै यस्ता कामहरू भएका छन्। ती कुराहरूले गर्दाखेरि मुलुकको शान चाहिँ बढेको छैन। हो, म मान्छु जसले बाटो बिराएर हिँडेको थियो त्यो बाटो बिराउनेहरू मूलधारमा आउनुपर्छ। जस्तो सिके राउतले जे गल्ती गरे अब उनले मूलधारमा आउनुपर्छ, त्यो कुरालाई म पनि त्यो कुरालाई चाहिँ राम्रो मान्छु। तर उनीसँगको कुरा गर्ने प्रक्रिया, तरिका त्यो त अलिकति बढ्तै भयो जस्तो लाग्छ मलाई।
त्यो त हो। अब के सिके राउतलाई बाहिर निकालेर देश टुक्राउने कुरो उहाँले गरिराख्दा रेशम चौधरी थुनामा परेका छन्। रेशम चौधरी र सिके राउतमा अपराधी को होला?
मलाई लाग्छ अब यो अपराधीको मापदण्ड के हुन्छ त्यो त म भन्न सक्दिनँ, तर एउटा निहत्था बच्चालाई होइन, एउटा रक्षक जो चाहिँ एउटा चाहिँ राष्ट्रको रक्षकको रूपमा रहेको प्रहरीलाई जिउँदै जलाएर मार्नु त्यो कम अपराध होला? जसले आफ्नो मातृभूमि यो होइन, योभन्दा अलगै हो हाम्रो चाहिँ देश भनेर चाहिँ देशलाई टुक्राउन खोज्नु, त्यो जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनिन्छ के। आफूलाई जन्म दिने आमा र जन्मभूमि चाहिँ प्राणभन्दा पनि प्यारो हुन्छ भनेदेखि जसले त्यसरी निहत्था जनताको चाहिँ जिउँदै जलाएर हत्या गर्छ, जसले यो देशलाई टुक्र्याउँछु भन्छ, त्यति मात्र होइन, सिके राउतले त जुन बेलामा उनी चाहिँ पहिला आफ्नो बाहिर निक्ले, जुन अभिव्यक्ति दिए त्यति बेला बडो आपत्तिजनक अभिव्यक्ति दिएका छन् सिके राउतले। सम्पूर्ण पहाडे महिलाहरू चाहिँ यिनीहरू चाहिँ चरित्रहीन हुन् भनेर, जुन म त्यो शब्द अहिले म सार्वजनिक मिडियामा बोल्न सक्दिनँ, उनले त्यस्ता शब्द प्रयोग गरेका छन्। नेपाल आमा भनेको चाहिँ चरित्रहीन हो भनेर उनले त्यस्तो शब्दहरू प्रयोग गरेका छन्। त्यस्तो मान्छे कम अपराधी होला?
र एकपक्षीय अहिलेको रेशम चौधरीलाई अपराध साबित नगर्नका लागि पनि भनिरहेछन्।
अर्को कुरा म यहाँलाई जोड्न चाहन्छु, रेशम चौधरीलाई शपथ ग्रहण गराउनु अनि फेरि रेशम चौधरीलाई लगेर चाहिँ पुनः कारावासमा राख्नु, त्यस पछाडि यो सिके राउतसँगका कुराहरू चाहिँ मिलन हुनु, त्यस पछाडि प्रचण्ड चाहिँ अमेरिका जानु र उनलाई त्यहाँ नो इन्भेस्टिगेसनको चाहिँ लेटर सर्कुलेट गर्नु, यी सम्पूर्ण कुराहरू हेर्दाखेरि हाम्रो देश पशुपतिनाथको चाहिँ आशीर्वादले चलिराखेको छ। यहाँ विदेशीहरूको यति ठुलो चाहिँ हस्तक्षेप हुँदैछ, यति ठुलो हस्तक्षेप हुनेवाला छ, यी सिन्ड्रोम्सहरू देखिसकेको छ। त्यस कारणले अहिले सरकार चलाउनेहरूको र पार्लियामेन्टमा बस्नेहरूको खुट्टा लगलग काम्न थालेको छ के।
हो, यो बेला तपाईँले भनेको हिन्दू राज्यको कुरो आउँदाखेरि हिन्दू भन्ने बित्तिकै राजा जोडिन्छ, राज संस्था जोडिन्छ। अहिले हाम्रो पूर्व राजा ज्ञानेन्द्रको दौडा कार्यक्रम पनि देशभरि चलिरहेछ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
हजुर,
अब यो दौडा कार्यक्रम के हुन्छ त? राज संस्थाको लागि हो या हिन्दुत्वको लागि हो?
यस्तो हो के, राजा अहिले यो देशको एउटा नागरिक सरहको जीवन बिताइराख्नु भएको अवस्था छ। त्यस कारणले अहिले म के भन्छु भने जस्तो पूर्व श्री 5 महाराज धिराजलाई नेपाल सरकारले मर्यादा क्रममा हेर्ने हो भने एउटा साधारण नागरिकको जीवन यापन गर्ने अवस्थामा राखेको छ, एउटा साधारण नागरिक सरह राखेको छ। अब उहाँले आफ्नो देशमा हिँडडुल गर्ने मौलिक हक छैन त उहाँको। अनि राजा चाहिँ दुई चार ठाउँमा जाँदैखेरि उहाँलाई कसैले यहाँ आइदिनु पर्यो, पूजा गरिदिनु पर्यो, मन्दिरमा आइदिनु पर्यो भनेको अवस्थामा राजा चाहिँ सवारी हुँदाखेरि यहाँ नेताहरूको टाउको दुख्नु पर्ने कारण के, म यो बुझ्दिनँ के। र अर्को कुरा यहाँको प्रश्न जुन छ, हाम्रो हिन्दू अधिराज्यले, हाम्रो हिन्दू धर्मले, दर्शनले, हाम्रो वैदिक सनातन धर्मले के भनेको छ भनेदेखि हिन्दू दर्शन भनेको वैदिक सनातन धर्मको एउटा पार्ट हो। र हाम्रो वैदिक सनातन धर्मले के भनेको छ भनेदेखि त्यसको संरक्षक, पालक या अभिभावकको रूपमा राजा रहन्छन्। It means के भनेदेखि हाम्रो पुराण, उपनिषदहरू, त्यसै गरी हाम्रा चाहिँ विभिन्न उच्चतम धार्मिक ग्रन्थहरू, वेद, हाम्रो संसारको सबभन्दा मनुष्य जातिको चाहिँ उच्चतम ग्रन्थ भनेको वेद हो, हैन। यी चिजहरूले निर्देशित के गरेको छ भने हाम्रो हिन्दू धर्ममा राजाको कुनै न कुनै रूपमा स्थान रहन्छ, कुनै न कुनै रूपमा है। त्यसो हुँदाखेरि हाम्रो हिन्दू देश र हाम्रो हिन्दू देशमा हाम्रो देशको अभिभावकीय शक्ति, हाम्रो देशको राष्ट्र निर्माता शक्ति भनेको शाहवंशीय राज संस्था हो। श्री 5 बडा महाराज धिराजले, पृथ्वीनारायण शाहले यो देशलाई खण्ड खण्डबाट अखण्ड मुलुक निर्माण गरेको कुरा र श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहकै सन्तान अहिले पनि यो अवस्थामा रहिरहँदाखेरि राजाकै रूपमा नभए पनि उहाँ अहिले पूर्व राजाको रूपमा त हुनुहुन्छ नि त। र म त पूर्व राजा पनि भन्दिनँ, उहाँ पछाडि त अरू राजा भएका छैन नि, त्यस कारणले म महाराज धिराज नै भन्छु के भने उहाँले गरेका हरेक कुरासँग डराउनु पर्ने या उहाँ हिँड्दैमा चाहिँ यहाँ चाहिँ भुइँचालो जानुपर्ने, या चाहिँ भनेदेखि उहाँले गरेका कुरासँग राजनीतिक त्यो एउटा तरङ्ग देख्न पर्ने मलाई त्यस्तो लाग्दैन। राजाले नचाहेको थियो भनेदेखि राजाले चाहिँ जुन किसिमको दलहरूका बीचमा र राजाका बीचमा जुन सहमति भएको थियो त्यो सहमतिलाई राजाले चाहिँ पालन नगरेको थियो भनेदेखि आज यो जो नेताहरू हुनुहुन्छ उहाँहरूको हविगत आज के हुने थियो भन्ने कुरा उहाँहरूलाई नै थाहा छ। त्यस कारणले हाम्रो हिन्दू धर्मलाई यहाँको प्रश्न चाहिँ हिन्दू राष्ट्र फर्काउनलाई राजाको दौडा हो कि भन्ने जुन छ, यो कुरासँग कुनै पनि राजाको भिजिट र हाम्रो अभियानसँग कुनै पनि त्यस्तो अभियानका को आन्दोलन गरेर राजा निस्केका होइनन् है। त्यस कारणले म के भन्छु भनेदेखि पार्लियामेन्टमा बस्ने नेताहरूले के सोच्नु पर्यो भनेदेखि र मुलुक चलाउनेहरूले अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूले के सोच्नु पर्यो भने विदेशीको चाहिँ पाउ पुज्न जाने अनि आफ्नो देशको राजासँग चाहिँ डराउने, उहाँलाई चाहिँ अभोइड गर्ने, कसैलाई काखा गर्ने कसैलाई पाखा गर्ने, त्यो गर्नु भएन। र राजा भनेको एउटा राष्ट्र निर्माता शक्ति हो र उहाँलाई पनि कुनै एउटा स्पेस दिनु पर्यो र त्यो उहाँसँग भएका जुन एउटा देश चलाउने जुन परम्परागत उहाँसँग हाम्रो राज संस्थासँग जुन किसिमको एउटा क्षमता छ त्यो चिजलाई राष्ट्र निर्माणमा लाउनु पर्यो। विदेशीको चाहिँ खुट्टामा चाहिँ पूजा गर्न जानु भएन, विदेशीको पाउ पुज्नु भएन। अहिले पार्लियामेन्टमा बस्नेहरू चाहिँ सबै विदेशीको इसारा र तथास्तुमा बसिरहनु भएको छ, त्यो गर्नु हुँदैन, त्यसले देशलाई दीर्घकालीन असर पार्छ।
अहिलेको दौरालाई तपाईँले हिन्दुत्वसँग जोड्नु भएन। अब उहाँको के त चाहना के त राज संस्था, अब राज संस्था फर्किन्छ कि फर्किँदैन, तपाईँलाई के लाग्छ?
होइन, यो देशको आवश्यकता हो राज संस्था। राज संस्था त तुरुन्तै फर्किन्छ। किन फर्किन्छ भनेदेखि देखिसके जनताहरूले के कहिलेसम्म यो अस्थिर बनाएर राख्ने मुलुकलाई, मुलुकको भविष्य कहिलेसम्म बन्धक बनाएर राख्ने। त्यसकारणले राजाले गर्दाखेरि हिजो राजा हुँदा यो देशमा हिजो कस्तो किसिमको स्थिति थियो, राजा नहुँदा अहिले कस्तो स्थिति भएको छ। एउटा राजा हटाएर यहाँ कति राजाहरू खडा भएको छन्। त्यस कारणले हाम्रो देशको माटो, हाम्रो देशको हावापानी र हाम्रो देशको अवस्थाले धान्न सक्ने भनेको हाम्रो राज संस्था हो। र यसको मतलब यो होइन कि राजाले दलहरूमाथि प्रतिबन्ध लगाएर राजतन्त्र स्थापना गर्नुपर्छ, त्यो होइन। यही हाम्रो देशको राज संस्था भनेको प्रजातान्त्रिक ढङ्गबाट अगाडि बढेको राज संस्था हो। र हिजो विश्वेश्वर प्रसाद कोइरालाले जुन रूपमा राज संस्था र प्रजातन्त्र समाजवादलाई लिएर हिँड्नु भएको थियो, त्यस्तो किसिमको चिन्तन मनन गरिकन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
दलका नेताहरू फराकिलो सोच नभएको हो त?
एकदम सङ्कीर्ण। उहाँहरू हामी हिन्दू धर्मको कुरा गर्ने, राज संस्थाको कुरा गर्नेलाई अतिवादी भन्नुहुन्छ, तर मैले के देखेँ भने यो कम्युनिस्टको सरकार जस्तो अतिवादी मैले कुनै पनि देखिनँ।
किन?
अहिले तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, उहाँहरूका गतिविधिहरू हेर्नुहोस्, एकपछि अर्को, अर्को पछि अर्को, यी गतिविधिहरू हेर्दाखेरि के लाग्छ? लाग्दैन तपाईँलाई त्यस्तो? के तपाईँ आफ्नो पेसामा सुरक्षित हुनुहुन्छ? के तपाईँले अनुभूति गरिरहनु भएको छ? तपाईँले अहिले के जे गरिरहनु भएको छ, तपाईँले मुलुकबाट एउटा सार्वभौम सत्ता सम्पन्न नागरिकको हैसियतले यो मुलुकमा पाउन पर्ने सम्पूर्ण कुराहरू अहिले तपाईँले पर्याप्त पाइरहनु भएको छ? अहिले हेर्नुहोस् त, यहाँ कति युवा शक्तिहरू विदेश पलायन भइराखेका छन्। यो देशमा खोइ रोजगारी? अस्ति भर्खर मैले अघि बिहान आज अखबारमा पढेको थिएँ, कान्ति बाल अस्पतालमा चाहिँ बच्चाहरूलाई चाहिँ त्यहाँ चाहिँ अस्पतालमा सेवा दिन सकिरहेको छैन। त्यस्तो अस्पताल चाहिँ अहिले जीर्ण अवस्थामा पुगेको छ। खोइ सरकारको ध्यान त्यहाँ गएको? त्यसै गरिकन यहाँ चाहिँ पढे लेखेका कति युवाहरू बेरोजगार भइराखेका छन्। यहाँबाट बेरोजगार युवाहरू विदेश जाने अनि उहाँहरूले रेमिटेन्स पठाउने, अनि यो सरकारले चाहिँ बुढाबुढीलाई 1000-2000 रुपियाँ वृद्ध भत्ता बाँड्ने त्यो पैसाले, अनि त्यसले देश बन्छ।
अरू के छ त?
अरू सबै ठिकै छ। अब म मेरो चाहिँ कुराहरू सोध्नुभयो, मेरो विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रम हेरेर बसिरहनु हुने सम्पूर्ण